ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। आज कथा श्रवण गराउँदै जाने क्रममा हामी एकादशौं अध्यायमा छौँ। स्वस्थानी परमेश्वरी देवीको कथा श्रवण गर्नुभन्दा अगाडि हातमा फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे ईश प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर मन्त्रपुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। र अब एकादशौं अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्। अथ एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट सतीदेवीको प्रत्येक अङ्गहरू पतन भएको थियो। दशौं अध्यायमा हामीले श्रवण गर्यौँ र महादेवले आफ्नो चित्तलाई दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै यो सारा संसारको चराचर जगतमा डुल्न लाग्नुभयो। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्रीहरू हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिराख्नु भएको छ। यस्तो अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हामीले आफ्नो वशमा पार्नु पर्दछ, हामीलाई कसैले केही गर्न सक्दैन भनेर तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवताहरू, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्नेवाला छैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्यो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूदेखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारेर हेर्नुभयो। आफ्नो अगाडि देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनै मनमा सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्माहरू छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर नै छैन भन्ने जानी अब मैले के गर्ने होला, कता जाउँ, कसरी शान्ति प्राप्त गर्ने होला भनी भरिसके धैर्य धारण गरी उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको गरी चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मापुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेव त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागे। महादेव त त्यहाँबाट हिँडिराख्नु भएको छ, अनेक व्रत र उपवास गर्नाले हाम्रा श्रीमानहरू दुर्बल छन्, अत हामीहरूलाई भनेको जस्तो सबै कामहरू हुन सक्दैन, यसकारण हामी पनि महादेवको पछाडि जाउँ भनेर सबै पछाडि लागेर हिँड्नुभयो। त्यसपछिबाट गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाइसकेपछि निकै पर पुगेपछि महादेव हजुरले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले मैले हरण गरेर किन ल्याउँथेँ भनेर उत्तर दिनुभयो। अनि ऋषिहरूले यो तिम्रो हजुरको पछि लागेर आएको को हुन् त भनेर सोधे। महादेवले पछाडितिर फर्केर हेर्दा सम्पूर्ण ऋषि पत्नीहरू पछाडि लागेको देखेर मैले त ल्याएको होइन, किन हो कुन्नी पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो पछि लागेर आएका हुन्, अतः त्यो पतन होस् भनेर श्राप दिए। तत्काल शिवको लिङ्ग पतन भयो। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सारा सम्पूर्ण ब्रह्माण्डमा ढाक्न लाग्यो। त्यो देखेर देवेक्षा देवता गन्धर्व यक्ष किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, कोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुपर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भएर त्यो देखेर समस्त देवता यक्ष गन्धर्व नाग किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ऋषिहरूलाई भन्नुभयो, हे ऋषियो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अथ तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्नै तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनम नाम द्वादशोऽध्याय एकादशोऽध्यायः। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब मन्त्र पुष्पाञ्जलि गरौँ, आउनुहोस्। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत्। जय बोले श्री स्वस्थानी माताको जय हो भन्दै पुस्तकमा।